हेलो साथीहरू, तपाईहरुलाई म आज युट्युबमा लगाउने, युट्युब च्यानलमा लगाउने अनि लाइभ गर्दाखेरि, भिडियो लाइभ गर्दाखेरि लाइभ गर्नुभन्दा अगाडि त्यो थम्बनेल हालेर चाहिँ तपाईले लाइभ गर्नुपर्छ। के को बारेमा थम्बनेल बनाउँदै हुनुहुन्छ, के को बारेमा लाइभ गर्दै हुनुहुन्छ, त्यो कुरा पनि थाहा पाउनु पर्ने हुन्छ हैन। त्यो भएर तपाईलाई म आज पुरा भिडियो सिकाउँछु, यो सबैजनाले हेर्नु होला है। थम्बनेल जो किराना पसलमा भन्दा पनि कुनै पनि आफ्नो पसल खोल्दाखेरि कपडा दोकान खोल्नुभयो भने माथि कपडा दोकानको माथि झुन्ड्याएको हुन्छ त्यो पोस्टर, के पोस्टर हैन, त्यो पोस्टर राखे जस्तै युट्युबमा पनि तपाईहरुले पोस्टर राख्नुपर्ने हुन्छ। त्यसलाई नेपाली भाषाले बोल्दाखेरि पोस्टर भन्छ। त्यो बिना पोस्टर तपाईले भिडियो अपलोड गर्नुभयो भने धेरै मान्छेले देख्दैन, के को बारेमा हो मान्छेले हेर्दैन। अनि यदि केही कामको भिडियोहरू हाल्नुभएको छ भने त्यहाँबाट तपाईले हेर्नु मिल्छ। केही कामको लागि तपाईले भिडियो खोजिराख्नु भएको छ अनि त्यो पोस्टर देखेपछि तपाई त्यहाँ छिर्नुहुन्छ, त्यो भित्र छिर्नुहुन्छ अनि हेर्नुहुन्छ। र सिधै हाल्यो भने मान्छेको त्यो खाली छ भने, जस्तै पोस्टर नराखिकन तपाईले दोकान खोल्नु भएको छ भने थाहा पाउने मान्छेले त थाहा पाइहाल्छ, नयाँ मान्छेलाई थाहा हुँदैन। नयाँ मान्छेले थाहा पाओस् भनेर नै पोस्टर राख्नुपर्ने हुन्छ। कतिपय नयाँ हुनुहुन्छ, कति अब थाहा पाउने त यो फलानाको च्यानल हो या फलानाको दोकान हो, यहाँ यो यस्तो यस्तो पाउँछ भनेर थाहा हुन्छ। थाहा नहुनेहरूलाई चाहिँ पोस्टर लगायो भने चाहिँ थाहा हुन्छ है। पोस्टरको बारेमा म सबै तपाईहरुलाई भिडियो बनाएर लगाइदिइराखेको हुन्छु। तपाईहरुले पुरा भिडियो हेरेर चाहिँ तपाईहरुले तपाईहरुको काम गर्नु सक्नुहुन्छ है। ल सुरु भयो है त। थम्बनेल बनाउने, पोस्ट गर्नेहरू पनि तरिकाहरू सिकाउँछु। तपाईहरुले पुरा भिडियो हेर्नुहोला, किनभने तपाईहरुकै लागि भनेर बनाएको हो है। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। आगामी दिनमा तपाईहरुलाई काम दिने भिडियोहरू म अपलोड गरेको हुन्छु, तपाईहरुलाई नै काम दिन्छ। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ के भन्छ कमेन्ट पनि गर्नुहोला है।
सबैभन्दा पहिलो कुरा तपाईले थम्बनेलको बारेमा त्यो थम्बनेल बनाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ तपाईहरु कहाँ जानु भने यो चाहिँ क्यापकट चाहिँ तपाईले डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। क्यापकटमा डाउनलोड गरेर राख्नुभयो भने, क्यापकट डाउनलोड गरेर राख्नुभयो भने यहाँबाट भिडियो बनाउनु सजिलो हुन्छ। तर नेपाली चाहिँ लेख्नु मिल्दैन यहाँबाट। र तपाईहरुले चाहिँ लेख्दाखेरि चाहिँ कुनै पनि एउटा फोटोमा जानुहोस् अनि एउटा कुनै पनि मैले चाहिँ यसलाई तयार गर्दैछु। कुनै पनि फोटो राम्रो होस् है, हेर्दाखेरि एकदम राम्रो होस्। अनि यहाँ काट्ने छ, कैँची छ, अनि यता गीतको छ, गीतहरू हाल्नु मिल्छ, अनि यहाँ लेख्नु मिल्छ। अनि यहाँ ओभरल्याप भनेको अरू भिडियो फेरि अरू फोटो तपाईले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। हामी चाहिँ कहाँ जाँदैछौँ भने एप्टर राइटमा जाँदैछौँ, यहाँ जाँदैछौँ, यहाँ हेर्नु होला, यहाँ जानु होला। अनि तपाईले युट्युबको लागि, टिकटकको लागि भनेदेखि टिकटक छँदैछ, युट्युब लेखेको छ, इन्स्टाग्राम छ, अनि फेसबुक चाहिँ छैन। अनि यहाँ तपाईँ युट्युबमा जानु होला, यो यसमा 16.9मा थिच्नु होला। अनि त्यहाँबाट यो चाहिँ यसको भाग चाहिँ यहाँ माथि यो चाहिँ यसलाई जुम गर्नुपर्ने हुन्छ। यसलाई जुम गरेर तपाईले ठुलो बनाएर बराबरीको बनाउन सक्नुपर्छ, चाहिन्छ। यसरी बनाउनु होला हैन, यसरी बनाउनु होला। अनि यसलाई सेभ गर्नु होला। यहाँ राइट तल दाहिनेपट्टि राइटमा थिच्नु होला, राइट। अब मैले आफ्नो एउटा फोटोलाई एड गर्दैछु यहाँ, भनेपछि ओभरल्यापमा थिच्ने, ओभरल्यापमा एड ओभरल्याप भनेको छ, यहाँ थिच्ने। अनि मैले आफ्नो भिडियोमा आफ्नो फोटो अपलोड गर्दैछु। यहाँ मैले राख्ने विचार गरिरहेको छु। आफ्नो फोटो चाहिँ एउटा तपाईँले यो मैले यसलाई राख्नु खोजेँ होइन, यसलाई राख्नु खोजेँ, यसलाई एड गरेँ। एड गरिसकेपछि यसलाई चाहिँ काट्नु मिल्छ, काटेर फाल्नु मिल्छ। अनि यहाँ तपाईँले ब्याकग्राउन्ड बिग भनेको छ, रिमुभ छ ब्याकग्राउन्ड, यो मान्छेको टाउको भएको ठाउँमा थिच्नुहोस्। अनि यहाँ एकचोटि थिच्नु र अनि फेरि तपाईँले चाहिँ के गर्नु भन्दाखेरि अटो ब्याकग्राउन्डमा जानुहोस्। अटो ब्याकग्राउन्डमा गइसकेपछि आफै गयो त्यो फोटो, त्यो ब्याकग्राउन्ड पछाडिको आफै गयो। अनि तपाईँले यसलाई मिलाउनु पर्ने हुन्छ, यसलाई सानो बनाउनु पर्ने हुन्छ। यसलाई यसरी सार्ने, यसरी राख्ने, यसरी राख्ने। तपाईँले यो यत्रो यो अरू अरू साइडहरूमा चाहिँ यो अरू अरू यो साइडमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ होइन। यहाँ मैले चाहिँ अझै पनि यहाँ यो माथिल्लो फोटो सार्नुपर्छ भनेदेखि तपाईँले यो माथिल्लोमा थिच्नुहोस्। तल्लो फोटोमा तपाईँको फोटोमा तपाईँको अनुहार भएको फोटोमा थिच्नु चाहनुहुन्छ भने तपाईँको फोटोमा तल्लोमा थिच्नुहोस्। यस्तो भयो। अनि यसलाई चाहिँ मैले मिलाउनु खोज्दैछु, यहाँ मिलाउँछु। यसरी मिलाएर राखेँ, यसरी मिलाएर राखेँ। अब यसलाई म अनि यस्तो भएछ, यहाँ रेखा आएको छ नि त, यो फोटोको जस्तो फ्रेम जस्तो आएको छ, यहाँ देखिरहेको छ माथि। यो चाहिँ जस्तै तपाईँको टाउको भन्दा माथि एउटा पुरै सिसाको फ्रेम जस्तो छ। त्यसलाई हटाउनुको लागि चाहिँ देब्रेपट्टि तल देब्रेपट्टि चाहिँ यस्तो दिएको छ, यहाँ मैले तपाईँलाई देखाएको छु। यहाँ थिच्नुपर्ने हुन्छ। यहाँ थिचेपछि गयो, हट्यो। यो सेभ भइसक्यो। यो खाली छ अनि यो तपाईँको फोटो भइगयो होइन। यो खालीमा तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, नेपालीमा इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ। अब यो भइसक्यो। अब यसलाई हामीले स्क्रिनसट गर्नुपर्ने हुन्छ। स्क्रिनसट गरेँ। अनि त्यहाँबाट अब म सिधै अर्को एप्समा जान्छु। अब म यसमा जान्छु, यसमा जान्छु। यो तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यसमा एकदम सजिलो छ। यसमा तपाईँले नेपाली लेख्नुलाई एकदम काम लाग्छ होइन। अनि तपाईँले यो भइसकेपछि तपाईँले यहाँ एड गर्नुपर्ने हुन्छ। यहाँ तल प्लसको आइकनमा छ, यहाँ प्लस लेखिरहेछ, प्लसको आइकनमा एड गर्नुहोस्। एड भयो। अब कहाँ जानुहोस् भने यो तपाईँले अघि स्क्रिन गरेको फोटो यहाँ माथि छ, यहाँ माथि छ, यसलाई थिच्नुहोस्। यो भयो, तपाईँको यहाँ आयो। यसलाई नचलाउने, केही पनि नगर्ने। अब तपाईँले यहाँ नेपालीमा लेख्न सक्नुहुन्छ। यो फोटोलाई अझै यसलाई उ गर्नु सक्नुहुन्छ। यहाँबाट पनि तपाईँले लामो फोटो छ भने काट्नु सक्नुहुन्छ। अनि यो इफेक्ट भयो। अनि यो राइट अन के हो, यो रेटुच रहेछ। अनि यहाँ रिमुभ, यहाँ पनि ब्याकग्राउन्डलाई रिमुभ गर्नु मिल्छ, तर यो फोटो सेभ हुँदैन। यस्तो यो माथि टोपी जस्तो देखाएको छ, यसलाई चाहिँ पैसा तिर्नुपर्छ भन्छ, त्यही भएर म यहाँबाट चलाउँदिनँ। अनि स्टिकर चाहियो भने अनि यहाँ फोटो काट्नु पर्यो भने कैँची पनि छ यहाँ पनि। अनि यहाँ लेख्ने चाहिँ यहाँ छ। अनि अर्को फोटो एड गर्ने भने एड फोटो पनि छ। अनि त्यहाँ रिमुभ खोइ के रिमुभ गर्ने छ, अनि रिप्लाई पनि छ, अनि फिट पनि छ। यो चाहिँदैन मलाई, तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अनि म चाहिँ अब नाम लेख्नुमा गइरहेको छु। लेख्दाखेरि तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि, तर क्यापकटमा चाहिँ तपाईँले नेपालीमा लेख्दाखेरि चाहिँ त्यो एउटा एउटा छुट्टिन्छ, त्यही भएर बुझिँदैन, त्यहाँ लेखेको बुझिँदैन। अनि यहाँ आउनुपर्छ, यहाँबाट तपाईँको कुनै पनि चिजहरूलाई लेख्न मिल्छ। अब म लेख्दैछु है त। THU thumbnail thumbnail भयो। अब यसलाई तपाईले कलर दिनु सक्नुहुन्छ, कलर छ जस्तो पाए जस्तो पनि कलर दिनुहुन्छ सक्नुहुन्छ। अनि तपाईले चाहिँ यो दिइसकेपछि तपाईले यहाँ माथि यहाँ चाहिँ राइट गरिदिने। अनि यस्तो भयो। यसलाई चाहिँ अनि तपाईले ठिक्कको बनाउनु पर्ने हुन्छ। यहाँ माथि यहाँ राख्नु होला थम्बनेल, यो भयो। अनि अब त्यो भयो। अनि अब मैले यसलाई फेरि सेभ गरेँ। अनि त्यहाँबाट फेरि अब मैले नेपाली लेख्दैछु। नेपाली यहाँ तपाईको नेपाली पनि लेख्नु मिल्छ अनि इङ्ग्लिसबाट पनि लेख्नु मिल्छ है, दुइटैबाट मिल्छ। थम्बनेल यसरी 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 बनाउँदा यसरी बनाउँदा र बनाउँदा यो भयो। यसलाई मैले कलर गर्ने भएँ, कलर लगाइदिनुपर्छ। यसलाई सानो बनाउनु पर्छ यहाँ, किनभने ठाउँ अट्दैन। अनि यसलाई तपाईले यहाँ स्ट्रोकमा गएर तपाईले ठुलो पनि यसलाई सानो अक्षर छ भने यसलाई ठुलो बनाउनु मिल्छ है। यसरी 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 बढाउनु मिल्छ यसलाई। यसलाई नबढाउँदा यत्तिकै हुने भयो, अँध्यारो हुने भयो, मान्छेले नदेख्ने भयो भने ठुलो बनाउनु होला, मोटो बनाउनु होला, यसरी गर्नुपर्छ तपाईँले। थम्बनेल यसरी बनाउँदा यसलाई सेभ गरेँ। अब फेरि त्यहीँ जानु, तपाईँ टी लेखेको ठाउँमा जानु, यहाँ यसमै यसरी बनाउँदा राम्रो होला, राम्रो होला, राम्रो होला। अनि यहाँ लेख्न सक्नुहुन्छ फेरि इङ्ग्लिसमा फुल भिडियो, फुल भिडियो। अब मैले यहाँ चाहिँ कस्तो कलरको लाउने गरेको छु भने यस्तो लाउँदाखेरि कस्तो होला, तपाईले छानेर लगाउन सक्नुहुन्छ। यही ठिक लाग्यो, यही अलिकति उज्यालो जस्तो लाग्यो, यसलाई मैले त्यहाँ लिएँ। अब यसलाई मैले अझै सानो बनाउन चाहन्छु। सानो बनाएर तपाईले सार्नुपर्छ। यसरी मिलाउँदा राम्रो होला। अब यसलाई मैले स्ट्रङ बनाउँछु। स्ट्रङ भयो।
थम्बनेल यसरी बनाउँदा राम्रो होला। यसलाई सेभ गरेँ। अब यहाँ अझै पनि लेख्छु। ए त तपाईँ पनि बनाउनु बनाउनुहोस्, बनाउनुहोस्, तपाईँ पनि बनाउनुहोस्। यति लेखेँ। यसलाई फेरि मैले सानो बनाएँ अनि यसलाई मैले माथितिर लगेँ अनि यसलाई मैले फेरि कलर गर्नुपर्छ अनि फेरि यसलाई कलर गरेर यसलाई स्ट्रङ बनाउनुपर्छ। यसलाई मैले पुरै स्ट्रङ बनाएँ। अब मैले यसलाई अझै पनि सानो बनाउँछु किनभने यता ठाउँ छ अझै पनि। ए यस्तो भयो। तपाईँ पनि बनाउनुहोस्। यो भयो। यति भएपछि तपाईँले सेभ गरिदिनु पर्छ। सेभ यस्तो सेभ भयो। अनि अब तपाईँले यहाँ माथि सेभको आइकन देख्नुहुन्छ, सेभ। यो चाहिँ फोटोलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। यसलाई डाउनलोड गर्दाखेरि तपाईँले कुनैमा पनि थिच्नुहोस्, कतिको भनेको छ। मलाई चाहिँ यो भए काम दिन्छ। यसलाई मैले सेभ गरेँ। सेभ भइसक्यो। अब म चाहिँ के गर्छु भन्दाखेरि यो भिडियोलाई चाहिँ, यो अहिले मैले तपाईँलाई देखाएको भिडियोलाई चाहिँ अपलोड गर्नेतिर जान्छु। अब म युट्युबमा गएँ। युट्युबमा गइसकेपछि म एउटा तपाईँलाई कुनै पनि एउटा टेस्टको लागि चाहिँ भिडियो म हाल्ने छु। एकजना यो दिदी, म अब प्लसको आइकनमा दाबेँ, प्लस गरेँ। यहाँ कुनै पनि एउटा भिडियो मैले हाल्नुपर्ने हुन्छ। कुनै पनि एउटा भिडियो हाल्नुलाई मैले चाहिँ के गर्दैछु भने मानिलिउँ यो एक मिनट 16 सेकेन्डको यो भिडियो छ। यसलाई मैले सेभ गर्नु खोजेँ त यस्तो आयो होइन। यस्तो आएपछि यो मलाई त मान्छेले चिन्दैन, यो के को लागि, यो निदाउनु लागेको जस्तो भिडियो देखिन्छ। त्यसलाई चाहिँ अनि यस्तोमा यहाँ आए यसरी थिच्ने। अनि त्यो अघिको तपाईँले बनाइसकेको थम्बनेल चाहिँ पोस्टर चाहिँ यसरी एक छेउमा थिच्ने अनि यसलाई यसरी लगाउने। ए ठ्याक्कै मिल्छ, ठ्याक्कै मिल्छ। अनि तपाईँले यहाँ माथि डन लेख्ने, यता डन गर्ने। अनि त्यहाँबाट फेरि तपाईँले यहाँ हुन्छ, यहाँ तपाईँको ठाउँ लोकेसन तपाईँको नेपाल हो भने यहाँ नेपाल लगाउने। अनि त्यहाँबाट यो प्राइभेट भइरहेछ, यसलाई प्राइभेट अहिले छोडिदिउँ, प्राइभेट नै होस्। यसलाई अझै रेडी गर्नु छ, यो भिडियोलाई चाहिँ अझै रेडी गर्नु छ। यो तपाईँको प्राइभेट भइगयो होइन, यो प्राइभेटमा राख्यो भने तपाईँको कसैले हेर्दैन। अब तपाईँले यहाँ डिस्क्रिप्सनमा लेख्नु पर्यो टिएच यो थम्बनेल अनि यसरी बनाउँदा ठिक होला। यसरी यो लेख्नुपर्छ। तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ है। यो माथिको चाहिँ तपाईँले इङ्ग्लिस आउँछ भने ठिकै छ, नभए नेपाली आउँछ भने पनि ठिकै छ। नेपालीमा राख्नुभयो भने पनि ठिक छ, तपाईँको चोइस हो। अनि अनि के गर्नु पर्यो भन्दाखेरि यो प्राइभेटमा छ यो भिडियो। अनि तपाईले यहाँ अब यो तपाईको डिस्क्रिप्सन भनेको छ, यहाँ तपाईले चाहिँ के गर्नु पर्यो भने पहिला यसरी थिच्नु होला, अनि नेपाली यो लगाउनु पर्यो, यो चाहिँ एकदम आवश्यक छ है। अनि त्यहाँबाट नेपाली ओरिजिनल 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 अनि ओरिजिनल ओरिजिनल पब्लिक यस्तै यस्तै लगाउनु पर्ने हुन्छ। धेरै तल्लो तपाईले 500 कि 1 10 100 भनेपछि तपाईले 500 वटा टाइटल लेख्न सक्नुहुन्छ। यसरी तपाई डिस्क्रिप्सन राख्न सक्नुहुन्छ यसरी 500 वटा राखेर। अनि नेपाली ओरिजिनल पब्लिक अब यहाँबाट फेरि यस्तो गर्ने, अनि सर्भिस, अनि सोसल मिडिया, सोसल भिडियो लेख्दा पनि हुन्छ। अनि तपाईले के को भिडियो लेख्दा पनि हुन्छ, अनि ब्लगको छ कि, अनि तपाईको बाइक राइडिङ छ कि या अरू कुनै छ, तपाईले त्यसको बारेमा सबै लगाउन सक्नुहुन्छ। अनि त्यति लगाइसकेपछि अनि तपाईले यता यसमा थिच्नुपर्ने हुन्छ। भइसकेपछि यसमा थिच्ने आयो, यो आयो। अनि तपाईले चाहिँ सुरुमा अझै पनि यसो यति गरेर चाहिँ तपाईले यो भिडियो अपलोड गर्नुभयो भने, तर म चाहिँ गर्दिनँ, मैले चाहिँ यो भिडियो बनाउँदैछु, यसको पनि एडिट गरेर हाल्नुपर्ने हुन्छ, त्यही भएर तपाईहरुको लागि चाहिँ त्यति भयो। अनि त्यहाँबाट यो प्राइभेटबाट चाहिँ तपाईले पब्लिक गरेर, पब्लिक गरिसकेपछि अनि तपाईले यहाँ माथि नेक्स्ट गर्ने, यहाँ माथि नेक्स्ट गर्ने, अनि तपाईको भिडियो जान्छ हैन। तर म चाहिँ अहिले लगाउँदिनँ, यो चाहिँ मैले बनाएको हो, यो चाहिँ तपाईहरुलाई देखाउनु मात्रै गरेको। अनि यो हटिसकेपछि यसलाई मैले फालिदिइसकेँ, ल मैले फालिदिइसकेँ, कता गयो, यसलाई मैले डिसमिस गरेँ। अब म तपाईलाई दोस्रो अनि भिडियोमा तपाईँ लाइभ बस्ने बेलामा चाहिँ लाइभमा जानुस्। लाइभमा गइसकेपछि, यसरी लाइभमा गइसकेपछि चाहिँ अनि तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। फेरि यहाँ चाहिँ मैले चाहिँ hi audience friends, welcome to my new YouTube channel, please guys fulls help me भनेको छु। यसलाई चाहिँ तपाईले कुनै पनि के को बारेमा कतिजना अब साथीहरूलाई के को बारेमा गर्नुहुँदैछ, बनाउनु हुँदैछ, त्यो तपाईले राखेर तपाईले त्यो 100 वटासम्म राख्नु मिल्छ। यो टाइटल 100 वटाभन्दा उता मिल्दैन। अनि त्यहाँबाट तपाईले चाहिँ त्यति गरिसकेपछि अनि तपाईले यसलाई नेपालीमा राख्नु पर्छ। नेपालमा हुनुहुन्छ भने, नेपालबाट च्यानल खोल्नु भएको छ भने यसलाई यसरी नेपालीमा राख्ने। अनि त्यहाँबाट यो छ नि तलको एडभान्स सेटिङ भनेको, यो एडभान्स सेटिङलाई चाहिँ तपाईले यता गएर खोल्नुपर्ने हुन्छ, यसरी खोल्नुपर्ने हुन्छ हैन। यता अब तपाईले प्रमोटिभ सुज अस प्यान्ट खोइ के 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 भन्दैछ, म यत्रो पढ्नु सक्दिनँ, नपढौँला अहिले चाहिँ। अनि तपाईलाई यो यहाँ पनि फेरि यो तपाईको फेरि यहाँ पनि डिस्क्रिप्सन हुन्छ है, डिस्क्रिप्सन हुन्छ। यहाँ तपाईले के को बारेमा हो, अनि तपाईले चाहिँ यो लगाइसक्ने यहाँ धेरैसम्म तपाईँको यहाँ पनि 500 जति तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अनि त्यो गर्ने, त्यो गरिसकेपछि अनि तपाईँले चाहिँ लाइभमा जानुभन्दा यसरी यो बच्चाले हेर्ने हो कि ठुलोले हेर्ने हो, ठुलोले हेर्ने भने तल्लोमा थिच्नु होला, बच्चाले हेर्ने भए माथिल्लोमा थिच्नु होला, यसरी हैन। यसरी भइसकेपछि अनि तपाईँले यसो लाइभमा जानुभन्दा अगाडि यसो हुन्छ। यसो भइसकेपछि यहाँ तपाईँले अब थम्बनेल माग्छ, यहाँ तपाईँले थम्बनेल राख्न सक्नुहुन्छ। यो पेन्सिलको आइकन छ, त्यो अघि बनाएको थम्बनेल चाहिँ तपाईँले यहाँ यसरी अपलोड, यो चाहिँ टेक the thumbnail भनेको छ, यो चाहिँ क्यामेराबाट, यो चाहिँ एडिट सेटिङ छ। हामी चाहिँ अपलोड थम्बनेल गर्छौँ। अघि बनाइराखेको थम्बनेल चाहिँ हामी अपलोड गर्छौँ। यहाँ अघि बनाएको थम्बनेल छ हामीले, यसलाई चाहिँ हामीले सानो बनाउनु पर्ने हुन्छ। यसरी गर्ने हो। के को बारेमा थम्बनेल बनाउनु भएको छ यसरी बनाएर यसरी राखेपछि अनि तपाईँले सेभ गरिसकेपछि अनि गो लाइभ भन्छ, अनि लाइभमा जाने हो है। यति चाहिँ हो। ल सबै कुरा मैले सिकाएँ। मेरो भिडियो के कस्तो लाग्छ हेरेर यिनीहरूमा पनि म तपाईँहरूलाई चाहिएको कुराहरू मैले 2-3 वर्षसम्ममा सिकेको कुराहरू तपाईँहरूलाई म सिकाउँछु है। धन्यवाद सबै साथीहरूलाई।